अब ग्रहकै कुरा गर्दा औँठी लाउने लगायतका प्रक्रियाहरू गरिहाल्छौँ हामी।
हजुर
सँगसँगै के पनि गर्छौँ भने हामी ग्रह शान्ति पनि गर्छौँ। सम्भवतः मेरै पनि दुई तीनचोटि ग्रह शान्ति भइसक्यो होला घरमा, होइन, भइसक्यो होला जस्तो लाग्छ है।
हजुर हजुर हजुर
जे होस् भइरहेको हुन्छ। मम्मीले भन्नुहुन्छ ग्रह शान्ति गर्नु पर्यो भन्नुहुन्छ, तेरो चिनामा यस्तो रहेछ भन्नुहुन्छ, मम्मीले नै देखाउनुहुन्छ, मम्मीले नै भन्नुहुन्छ, फुत्त जान्छु ग्रह शान्ति गर्छु आउँछु। यो ग्रह शान्ति गरेर पूजा गरेर भनेको बेसिकली पूजा गरिन्छ ग्रह शान्तिमा, ग्रह शान्तिको पूजा गरिन्छ। यो पूजा गरेर चाहिँ अथवा पाठ गरेर चाहिँ, त्यो पनि पण्डितजीले गरिदिएर चाहिँ साँच्चै ग्रह शान्ति हुन्छ कि हुँदैन, र यो ग्रह शान्ति गर्ने प्रक्रिया चाहिँ प्रभावकारी छ कि छैन, यो किनकि हरेक मानिसले लाइफमा एकचोटि चाहिँ ग्रह शान्ति गरेकै हुन्छ।
हजुर हजुर
उसले नगरे भने उसको परिवारमा भएकै हुन्छ ग्रह शान्ति। ओहो दुर्घटना हुने योग छ, यसलाई शान्त गराउन, यसलाई टार्नको लागि पूजा गर्नुपर्छ। यो पूजाले यो टार्छ कि टार्दैन, होइन? यो त फेरि लेखिएको चिज त कसरी टार्ने यार, त्यहाँ त छ नि त।
हजुर। तपाईँले एकदमै अब एक पछि अर्को 101 प्रश्न सोध्नुहुन्छ क्या, यस्तो प्रश्नहरू सोध्नुहुन्छ कि त्यही प्रश्नले यो ज्योतिष घुमिरहेछ क्या, यता घुमिरहेछ होइन।
अथवा हजुर
त्यसले चाहिँ त्यो आफ्नो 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 ऊ पनि ठुलो बनाउन सक्दैन, आफ्नो सर्कल हुन्छ नि, ज्ञानको भण्डार पनि ठुलो बनाउन सक्दैन र खुम्चिन पनि सकिरहेको छैन क्या।
गलत सोधेँ कि सही सोधेँ?
भनेको एकदम राम्रो प्रश्न सोध्नुभयो।
ए
अब यो प्रश्नको उत्तर चाहिँ कसरी दिनुपर्छ भने होइन, ग्रह चलेछ, चले पनि हो, पूजापाठ पनि छ, स्वीकार्य पनि छौँ होइन, सबै कुरा हुन्छ।
हो त,
तर बुझ्नुपर्ने कुरा के छ भने तपाईँ के को पूजा गर्दै हुनुहुन्छ? ग्रहको। कसको ग्रहको भन्दाखेरि तपाईँको ग्रहको। हुन त राहु केतु होइन, शनि मङ्गल बृहस्पति सबैको हो। तर मैले यही एपिसोडको अगाडि के भनेको थिएँ त भन्दाखेरि हरेक व्यक्ति यो सृष्टिमा युनिक हो, ऊ कसैसँग पनि मिल्दैन।
फरक छ। हो
तपाईँको राहु केतु जुन उद्देश्यले आएको छ, मेरो राहु केतु त्यो उद्देश्यले आएको छैन। भनेपछि पूजा गर्नु अगाडि, औँठी लगाउनु अगाडि, दान गर्नु अगाडि सबैभन्दा पहिला तपाईँको चेतनाले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँका ग्रह, तपाईँको धर्म, तपाईँको कुल, तपाईँको आचरण, तपाईँको बुबा मम्मीको विचार अवधारणा, तपाईँको सोसाइटीको अवधारणा, यो बुझ्नु पर्यो। यो किन बुझ्नु पर्यो भन्दाखेरि ग्रह शान्ति त गर्ने, तर के को ग्रह शान्ति गरे भन्दाखेरि दशाको रे होइन।
हो
भनेपछि त्यहाँ नै चेतना पुगेन। हामीलाई त्यही चिजले काम गर्छ जुन चिजको चाहिँ पूर्ण रूपमा हामीसँग इन्फर्मेसन छ, त्यसलाई चाहिँ साइकोलोजी र विज्ञानले त्यसलाई एफर्मेसनसँग पनि जोड्छ होइन, लभ एट्र्याक्सन पनि भन्न मिल्यो। अर्को भनेको चाहिँ तपाईँको कमान्ड भनौँ, तपाईँले युनिभर्सलाई के चिजहरू दिनुभयो, त्यही ल अफ एट्र्याक्सनकै कुरा आउँछ, त्यो कुराहरू नै आउँछ। जबसम्म यो कुराहरूमा तपाईँ स्पष्ट हुनुहुन्न भनेको चाहिँ ग्रह शान्ति हुनका लागि पनि त्यो ग्रहप्रति त तपाईँको भाव हुनुपर्छ होला नि त। जस्तै मानौ कि तपाईँले साढे साती तपाईँलाई अशुभ थियो, साढे सातीको पनि शनिलाई विभिन्न तरिकाबाट राम्रो बनाउने मध्ये एउटा चाहिँ जप गर्ने, मन्त्र पाठ गराउने त्यो विधि पनि छ, शास्त्रमा पनि छ, त्यो यथार्थमा पनि मन्त्रमा भाइब्रेसन हुन्छ, त्यसले भनेको तपाईँका लागि सकारात्मक ऊर्जा खोलिदिने काम गर्छ। तर त्यो गर्नका लागि त्यो पूजाले त्यो बेला मात्रै काम गर्छ जुन बेला चाहिँ
त थाहा हुनु पर्यो।
तपाईँले खोज्नु पर्यो।
ए
बुझेको भरमा, बुझाइएको भरमा, यथार्थ धरातलभित्र नछिरिकन भनेको चाहिँ फेरि आम मान्छे मैले ग्रहको बारेमा त्यत्रो किन बुझ्ने भन्नलाई भन्ने कुरा एउटा पन्छी नै मिल्दैन। तपाईँले एउटा बिस्कुट खानुहुन्छ भने त्यसभित्र कति क्यालोरी छ, प्रोटिन कति छ, फ्याट कति छ, कति सुगर छ हेर्नुपर्छ कि पर्दैन?
कति सुगर छ, पर्छ पर्छ,
पर्छ। तपाईँ एउटा बिस्कुट खान त्यति हेर्नुहुन्छ भने लाइफको कुरामा एउटा बाइक हेर्नु किन्नुहुन्छ भने तपाईँले गर्ने प्रश्न के हुन्छ? माइलेज कति दिन्छ होइन, मोबिल कति हाल्नुपर्छ, हाई स्पिड कति सेकेन्डमा कति लाग्छ, कति सिसीको हो होइन, कति इन्चको टायर हो। एउटा बाइकको किन्नलाई हजारवटा तपाईँको प्रश्न हुन्छ होइन, हुन्छ नि, कति हो होइन, इएमआईमा किन्न मिल्छ कि मिल्दैन, कुन ब्रान्ड हो होइन, सोरुम कति के भन्छ, यसको सर्भिस सेन्टरहरू कस्तो छ भन्ने जस्तै हामी पनि ल ग्रह पनि स्वीकार्य छ,
हुन्छ हुन्छ।
राम्रा पनि हुँदो रहेछन्, हामीले गर्न जानेनौँ भने नराम्रा पनि हुँदो रहेछन्, गर्न जानेनौँ भने।
नराम्रो। हो।
बलियो अवस्थामा हुनुपर्ने ग्रह पनि कहिलेकाहीँ कमजोर अवस्थामा हुँदो रहेछ र कहिलेकाहीँ कमजोर भइदियोस् भन्नुपर्ने ग्रहहरू पनि बलियो भइदिएर दुःख पनि दिए हुँदो रहेछन्। यो सबै चिजहरू बुझिसकेपछि हामीले जे पद्धति जुन विधि अपनाउँछौँ नि, त्यो विधिलाई सबैभन्दा पहिला आफ्नो मनस्थितिले, आफ्नो साइकोलोजीले स्वीकार्नु पर्यो। भनेको चाहिँ आत्मविश्वास भयो भने चिया पसल थाप्ने मान्छे पनि प्रधानमन्त्री बन्न सक्दो रहेछ।
हो।
आत्मविश्वास केले बनाउँदो रहेछ त भन्दाखेरि कर्म र चेतनासहितको लगावले होइन। भनेको तपाईँले नवग्रहको पूजा गर्दै गर्दाखेरि पनि शनिको लागि बुझ्नु पर्यो, शनिलाई फिल गर्नु पर्यो, शनिको आत्मीयता समेट्नु पर्यो। हे शनिदेव, तपाईँ त यस्तो, तर मलाई तपाईँको फल यस्तो हुँदै गर्दा चाहिँ ल म यो भावले चाहिँ तपाईँकोमा फलाना गुरुबाट होइन, त्यो गुरु त कोही न कोही त माध्यम चाहियो, यो पूजा त गर्दैछु तर त्यसको फल आउनु पर्यो भनेपछि अघिनको कुरा फेरि जोडिन्छ।
चाहियो।
हाम्रो यहाँ 33 कोटी देवी देवता पनि यहीँ होइन, यो ब्रह्माण्ड पनि यहीँ होइन, सबै चिज यहीँ हो क्या। हाम्रो यो मनभित्र नि हाम्रो यो चेतनाको यति ठुलो स्तर छ नि, यो एआई बनाउने पनि यही होइन, यो सबै अहिलेको टेक्नोलोजी मेसिन बनाउने यही मन भएको कुनै न कुनै मान्छे त हो होइन।
मान्छे त हो।
यो भनेपछि त यही ग्रहको बारेमा गणना गर्ने पनि त कुनै न कुनै सास फेर्ने अथवा देवरूपी ऋषि मानव उनै त थियो होला नि होइन।
हो।
बताउँदाखेरिको त्यो भगवान्को रूप नि हामीले त त्यो मानव उसमै देखाएको छौँ नि। भनेको चाहिँ यसको लागि चाहिँ गर्नुपर्छ सबै चिज, तर होसमा रहेर, चेतनामा रहेर र स्वीकारेर, स्वीकार्नु भयो भने धेरै कुराहरू सही बन्नलाई सहज हुन्छ।
त्यो हुने दुर्घटना रोकिन्छ। तपाईँको एक्सिडेन्ट भएर अकालमा मृत्यु हुने सम्भावना छ, यो पूजा गर्नुहोस्, रोकिन्छ, टारिन्छ।
एउटा कन्सियस माइन्ड, एउटा सबकन्सियस माइन्ड।
टारिन्छ कि टारिँदैन?
तपाईँको सबकन्सियस माइन्डमा के के कुरा स्टोर गर्नुभएको छ त्यो कुराहरू खोज्दै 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 ग्रहले हेराउँछ क्या होइन। किनभने ग्रहमा त गर्नु छ, इभेन्ट त घटाउनु छ, इन्भाइट गर्छौँ।
इन्भाइट हामीले गर्छौँ त्यसलाई फेरि अनि।
भनेको कुन बेला त्यस्तो आउँछ त भन्दाखेरि गोचलीय रूपमा, परिस्थितिगत रूपमा चाहिँ ती खालका ग्रहहरू एक्टिभ हुँदाखेरि ती माहौलहरू बन्न खोज्छन्। तर त्यो बेला चाहिँ जस्तै सुनिन्छ नि, भैँचालो जाँदैछ, सबकन्सियस माइन्डमा बस्यो नि, गएकै हुँदैन नि, जिउ हल्लिरहेको हुन्छ पटक पटक, भैँचालो आएको हो भनेर सोधे हुन्छ मान्छेले, हेर्नुहोस् होइन, किन होइन त्यो थाहा छ नि होइन।
I know, मैले फिल गरेको छु यो चाहिँ हो।
होइन तपाईँ मेष राशिको हुनुहुँदो रहेछ, साढे सातीको पहिलो फेजमा छ, गाडी चढ्न बुझेर हिँड्नु होला, तपाईँको दिमागमा एक ठाउँमा बचेर हिँड्नु होला, बचेर हिँड्नु होला छ। त्यो बचेर हिँड्नु होला, बचेर हिँड्नु होला भनेपछि बचेर हिँड्नु होला चाहिँ बच्नुपर्ने अवस्थाहरू त बन्छ। ठ्याक्कै बाइक आउने, ब्रेक लगाएको, रोकिन नसकेको भनेको चाहिँ जुन चिज हामीलाई मेन्टल्ली स्ट्रङ बन्न खोज्दै गर्दाखेरि पनि, सकारात्मक हुन खोज्दै गर्दाखेरि पनि नवग्रहको नाममा किन भन्दाखेरि हामी विवेकशील छौँ, हामीले भाग्य छ भन्दै गर्दाखेरि कसरी अगाडि बढाउने भन्नको लागि सत्कर्म खोज्न सक्ने चाहिँ एउटा क्यापेसिटी दिनुभएको छ क्या होइन। एउटा परेवामा भाग्य छ भन्दैमा चाहिँ घरको भित्र गएर चामल खोज्दै ढोका खोलेर खान मिल्ने बनाएको त छैन नि, उसलाई त फ्यालेकै खानुपर्ने छ होइन।
छैन छैन छैन।
उसको भाग्य भएर पनि त्यो गुण छैन उसँग, त्यो चेतना, त्यो विवेक, त्यो कामप्रतिको त्यो हुन्छ नि क्रमबद्धता छैन नि त।
छैन।
तर हामीमा त्यो छ। त्यो भएको भएर चाहिँ हामीले यी चिजहरूलाई बुझेर एकदमै सान्दर्भिक तरिकाबाट एकदमै आफूलाई बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुभयो भने यो दशाको कुरामा अघि भन्यो नि एक्सिडेन्ट रोक्ने होइन। हामीले हाम्रो माइन्डलाई, मैले त भगवान् हनुमानजीको भक्ति गर्छु, हनुमान चालिसा पढ्छु, हनुमानजी भइसकेपछि मलाई के, न त्यहाँ शत्रु आउँछ, न रोग लाग्छ, न दुर्घटना हुन्छ। जस्तै हामी आस्था गर्छौँ नि, मङ्गलबार आज गणेश चतुर्थी होइन, सबैजना गणेश भगवान् जानुहुन्छ, यो जानुहुन्छ। भगवान्मा जानुको पछाडिको साइन्स त्यही होइन र। भक्तिले के जगाउँछ? आशा। आशा के को आशा भन्दा आफ्नो बिना, तपाईँलाई लाग्छ कोही मान्छे बिना आश मन्दिर कोही गएको छ जस्तो लाग्छ?
चान्सै छैन।
छैन। तर साधनाले निखारेपछि जाने दिन पनि आउँछ होइन बिना आश, तर गएकै हुन्छ। किन गएको हुन्छ भने कसैले चाहिँ मेरो घर राम्रो बनाइदिनुहोस्, कसैले मेरो व्यवसाय राम्रो बनाइदिनुहोस्, कसैले चाहिँ मेरो धन सम्पत्ति दिनुहोस्, कसैले चाहिँ मेरो सुख सुविधाहरू राम्रो गरिदिनुहोस्, होइन, कसैले चाहिँ त्यही मेरो चाहिँ अकाल मृत्यु रोग व्याधिलाई जोगाइदिनुहोस्, मेरो कुल धर्मलाई राम्रो गरिदिनुहोस् भनेको सबैजनाले पोजिटिभ भाव बोकेर जानुपर्छ।
धन सम्पत्ति दिनुहोस्,
त्यो भाव त मन्दिरको अगाडि मनै मनले रिपिट गरिन्छ नि, त्यो रिपिट गरेको कुरा हाम्रो सबकन्सियस माइन्डमा त बस्छ नि, त्यो बसेको कुराले कतै न कतै प्रोसेस गरिरहेको हुन्छ नि ब्रह्माण्डसँग, होइन।
बस्छ।
शिव भगवान्ले पनि ध्यान गरेको एउटा छ नि सेन्टर पोइन्ट, त्यो सेन्टर पोइन्टको कनेक्सन त हुन्छ नि। जस्तै हाम्रो मुटुसँग सबै नसाहरूको कतै न कतै कुनै न कुनै वेबाट इन्टरकनेक्टेड हुन्छ नि, त्यो कुराहरू भएको भएर चाहिँ त्यसलाई बुझेर त्यसलाई चेतनाको हिसाबले चाहिँ हामीले साक्षात्कार गऱ्यौँ भने जे कुरा हुनुपर्ने थियो त्यो कुरालाई पनि हामीले मिलाउन सक्छौँ। भनेको कतिलाई त लेखेकै त्यही हुन्छ, भाग्यमै त्यही हुन्छ, अल्पायु होइन, एक्सिडेन्ट भएर बित्नु। तर त्यो बितेको देखेर अर्को मान्छेले चाहिँ त्यो सुनेकै भरमा त्यो भावतिर नडोरियोस्, किनभने मनस्थिति जस्तो जस्तो बनाए परिस्थिति त्यस्तै हुने हो क्या, ग्रहले नै त्यही पठाएको हुन्छ। मै अघि भने नि, यदि सम्पन्न हुँदाखेरि नमात्तिने हो भने अहङ्कार नष्ट गर्नलाई कल्पहरूको जन्म त नहुने रहेछ, होइन, अवतारहरूको जन्म त नहुने रहेछ, त्यो त बुझ्या हो नि त, होइन। यदि यो सान्दर्भिक नहोला तर विषयवस्तु हेर्नु न, प्रजातन्त्र आइसकेपछि राम्रो शासन गरे भए लोकतन्त्र आउँदैन थियो होला, लोकतन्त्र गरिसकेपछि राम्रो शासन गरे भए गणतन्त्र आउन्न थियो होला, गणतन्त्र आइसकेपछि राम्रो शासन गरे भए जेन्जी तन्त्र आउन्न थियो होला। भनेपछि त यहाँ त राम्रो नगरेरै त रहेछ नि, होइन। भनेको त्यो भनेको पोजिटिभ एफर्मेसन नभएरै त रहेछ नि।
हरेकले राम्रो गर्नु पर्यो, अब जस्तो।
गर्नु पर्यो, राम्रो सोच्नु पर्यो, राम्रो खानु पर्यो, अनि राम्रै।